हेलो, नमस्ते सबैजनालाई, गुड मर्निङ। हामी अमेरिका सिकागोबाट बोल्दैछौँ। हजुरहरूलाई हाम्रो च्यानल मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र हामीले हजुरहरूले माया गरिदिनु भयो भने यस्तै छोटो मिठो भिडियोहरू हजुरहरूलाई अपलोड गराइराख्नेछौँ भन्दै हामी चाहिँ भिडियो खिच्नेतिर अगाडि बढ्दैछौँ। सबैजनालाई नमस्कार छ, माया गरिदिनु होला।
ल, आज एउटा सानो भिडियो बनाउँदैछौँ। हजुर, यो सिकागोको हो, युएसए। हजुर, ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ कि सानो दृश्य देखाउँदैछौँ। ल हेर्नुहोस्, यो पानीको पानी समुद्र पनि होइन, यो के भन्छ अब यसलाई, जता हेऱ्यो पानी नै पानी छ। ल हेर्नु, यो बगर जस्तो छ, पुरै बालुवा छ। हजुर, राम्रो यस्तो छ। यतापट्टि मान्छेहरू आज अलिक कमै छन्। आज यहाँ के बार हो? शुक्रबार, फ्राइडे, त्यति मान्छे नआउँदो रहेछन्। हामी चाहिँ यसो घुम्न निक्लँदा एउटा सानो भिडियो बनाउन लागिराखेका छौँ। दर्शकहरूलाई मन पर्यो भने यसो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हजुर, यहाँका भवनहरू नेपालका भ्यू टावर भन्दा पनि हल्का छन्। हामी बिहानीको झुल्के घाममा चाहिँ मर्निङ वाकको समयमा यो भिडियो बनाइराखेका छौँ। यहाँ त यस्तो घाँसहरू पनि हुँदो रहेछ। के हो यो, सिरो जस्तो छ, तर यो त होइन होला, सिरो त होइन। धेरै राम्रो घाँस हुँदो रहेछ। यो के प्रजातिको हो? यस्तै हामी एकदम किनार किनारबाट चाहिँ हिँडिराखेका छौँ। हजुर, यो यस्तो मजाको, ल हेर्नुहोस्, हेर्नुहोस् त कस्ता घरहरू छन्। के अब यसलाई के भन्ने, कति हल्का हल्का घरहरू छन् है। ल, आज लेक साइडतिर घुम्दैछौँ बिहानीको समयमा। यहाँ चाहिँ यहाँका दृश्यहरू म देखाउन गइराखेको छु, हेरिदिनु होला र माया गर्नुहोला सबैले। नयाँ नयाँ भिडियोहरू बनाएर अपलोड गर्नेछु। यो अमेरिकाको सिकागो हो। सिकागो सहरको चाहिँ साइडमा यो भिडियो बनाइराखेको छु। हजुरहरूले हेरिदिनु होला। घाम लागेको छ। यता चाहिँ म यो पानीको चाहिँ सतह देखाउन गइराखेको छु। चारैतिर पानी हुँदो रहेछ। यो पुरै बगर जस्तो छ, ल हेर्नुहोस्, पुरै बालुवै बालुवा छ। हिँड्ने ठाउँमा चाहिँ यो के बिछाएर काठको बनाएको रहेछ, यस्तो छ। अगाडि बढिराखेका छौँ। म त्यहाँसम्म पुगेर त्यो पानीको छालहरू देखाउने प्रयास गर्नेछु। कतिको आएको छ कुनै आज छाल, कहिले त बेसरी नै आउँछ यहाँ। आज भने मौसम आज सफा छ, आज पनि छाल छैन जस्तो छ, तर पनि त्यहाँ भएको
हजुरहरूलाई अवलोकन
यहाँ भएको चाहिँ देखाउँदैछु। ल ल, यहाँ के हो यो चरा? बकुला, बकुला रहेछ नि त यहाँ त। यस्तो छ। बिहानीको घाम लागिराखेको छ, मौसम शीतल छ, हावा चलिराखेको छ। आहा, यस्ता चराहरू छन्।
के हो यो? नेपालमा हाँस भनिन्थ्यो, तर यो पानीमा खेल्ने के चरा रहेछ यो? के प्रजाति हो त्यो त मैले अब कराएको पनि सुनाउँदैछु।
यसलाई यहाँ बकुला भन्छन्।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, हो यस्ता चराहरू छन्। यस पानीको चाहिँ सतह यस्तो छ। यो त कति हो कति पानी त लहरै छ के र, अब लामो छ। यहाँबाट उता त खै पृथ्वी नै छैन जस्तो देखिन्छ त है। ए ल हेर्नुहोस्, पानी बगिराखेको छ, ठुलो छ यो।
ठुलो छ यो पानी।
त्यो बाबा अनि
अमेरिकामा यही खानको लागि सप्लाई गर्छन्। यो पानी सफा छ, खान मिल्ने छ,
खान मिल्ने पानी, नुनिलो छैन, खान मिल्ने पानी रहेछ।
एकदम राम्रो छ, शुद्ध छ।
सफा हेर्नु त कति सफा छ। ल यति राम्रो पानी छ, पिउन मिल्ने पानी रहेछ यहाँ। र साइडमा त्यो भवनहरू चाहिँ त्यो पानीकै उसमा चाहिँ हेर्नु त भवनहरू पनि यसरी निर्माण गरिएका छन्। आहा कति राम्रो दृश्य छ। ल हेर्नुहोस् त्यो चराहरू यसरी घुमिराखेका छन्। यस्तै बकुला दौडेकै छन्। ल आज हामी यहाँसम्म आइपुगेका छौँ। ल यहाँको दृश्य हेर्नुहोस्। आहा हावा कति मजाको हावा चलेको छ। अन्त क्यामेरै उडाउला जस्तो त हो। आहा पानीको हामी धेरै माथि उसमा आएका छौँ, समुद्रको बिचमै छौँ होला है।
समुद्रको बिचै बिचमा छौँ हामी।
आहा कति रमाइलो छ। ल हेर्नुहोस्, ए आज हामीले चाहिँ समुद्रको छाल माथिबाट नै खिचिराखेका छौँ। हावा चलिरहेको छ।
यहाँ धेरै बेर रोक्नु चारैतिर डेन्जर डेन्जर लेखिराखेको छ।
आहा ए डेन्जर डेन्जर लेखेको रहेछ है।
अहिले हामीहरू अगाडितर्फ लागिराखेका छौँ।
आहा
हजुरहरूले अवलोकन अवश्य गरिदिनु होला।
ए यस्तो ठाउँबाट नयाँ नयाँ ठाउँको चाहिँ भिडियो अपलोड गराउने छौँ। नयाँ नयाँ नै हो, पहिलो पहिलोचोटि चाहिँ अलिकति अब नमिल्न सक्छ, यसमा चाहिँ क्षमा प्रार्थी छौँ र सल्लाह सुझावहरू दिनुहोला कमेन्ट बक्समा, साथै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो सानो भिडियो चाहिँ अब एकछिनलाई
भिडियोलाई हामीले बन्द गर्दैछौँ।
अगाडि बढाउँदैछौँ र एकछिन यहाँ घुम्नु पर्ने हो। ल ल आजलाई यति नै गरौँ है, धन्यवाद। आज यी नयाँ ठाउँबाट भिडियो खिच्ने प्रयास गरिराखेको छु, हेरिदिनु होला। यस्तो छ है, यो प्लेन पनि आइराखेको छ। ठाउँ चाहिँ साह्रै रमणीय रहेछ। यहाँ आज भिडभाड कम छ, शुक्रबारको दिन। अघि पछि त यहाँ त हिँड्न एकदमै गाह्रो हुन्थ्यो, मान्छेहरूको त्यति भिड हुन्थ्यो। आज चाहिँ एकदम कम छ। यतापट्टि पुरै पानीको पनि आइरहेको छ, मान्छे दौडी नै राखेका छन् हल्का फुल्का।
आज चिसोको कारणले मान्छे यहाँ एकदम कम छ।
आज चिसो धेरै छ।
हेर्नुहोस् नै त यो बगरमा पुरै नुहाएर पौडिने मान्छेहरू पुरा भरिएको हुन्छ, तर आज मौसमले गर्दाखेरि पुरा खाली भएको छ।
ए आज त
त्यसैले हजुरहरूलाई देखाउन सकिएन, मान्छेहरू नुहाइधुवाइ गरेर पार्कहरूमा बसेको खिच्न सकिएन।
आजको यो ल
त्यसको लागि फेरि अर्को भिडियो तयार पार्नेछौँ।
नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। ल आजलाई के भन्नु यति नै गरौँ है त। हस् त, हस् त, गुड बाई। यहाँ यस्तो बस्ती हुँदो रहेछ। पार्कमा चाहिँ पाल टाँगेर घर बनाएर बस्दा रहेछन्। सायद यहाँका चाहिँ के भने नि ग्रिन कार्डवाला होलान्, यिनीहरूलाई चाहिँ
घर घरविहीन।
घरविहीनवाला होलान्, यसरी बस्न पनि पाइँदो रहेछ। मर्निङ, उहाँहरूसँग हल्का कुरा भयो, गुड मर्निङ मात्रै। उहाँहरू यतैका हुनुहुँदो रहेछ। यहाँ अर्को एउटा हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ हेरौँ। मर्निङ, उहाँलाई पनि मर्निङ गरियो। ल ए कस्तो
हाम्रो नेपालमा चाहिँ सुकुम्बासी भनिन्छ नेपालमा, यहाँ चाहिँ होमलेसहरू यसरी बस्दा रहेछन्।
घरहरू बनाएर ल हेर्नु त, यो सुगमवासी भने जस्तै त होला नि यो है।
अनि यहाँको सरकारले तिनीहरूलाई पुरा खानपिनको व्यवस्था मिलाउँदो रहेछ।
नै व्यवस्था गर्दो रहेछ। तर बस्नलाई चाहिँ यिनीहरू यस्तो के भन्छ के विलासीन जिन्दगी भन्छ क्या त्यस्तोलाई, अब त्यसरी बस्दो रहेछ। हजुर, यो घर देखाइराखेका छौँ। यो पार्क हो यो। यस्तोमा चाहिँ पुरा छन्, एउटा दुईवटा तिनवटा चारवटा त देखियो, अझै कति छन् है हेर्दै जाउँ।
हजारौँ पार्क गरेको छ।
हेर्नु, हामी यही हिँडिराखेका छौँ। यहाँका एउटा कुकुर भनेपछि यहाँ चाहिँ अति माया गर्दा रहेछन्। उहाँ पनि कुकुर डोराएर हिँड्दैछन्।
धेरै प्रजातिका कुकुरहरू पाइँदो रहेछन् यहाँ।
यहाँ चाहिँ चार खुट्टेमा कुकुरभन्दा अरू चाहिँ मैले देखेन यत्रो लगभग 2 महिना भयो बसेको अहिलेसम्म। के भयो ल ए ल अर्को एउटा घर देखियो। ल हेर्नुहोस्, मान्छे हेर्दाखेरि स्ट्यान्डर्ड छन्, यसरी बसेका हुन्छन्। यिनीहरूले चाहिँ पानी खान लाग्यो क्या, के जारबाट तानियो कि। ल हेर्नु, मैले देखाइराखेको छु, यसरी जीविकोपार्जन गरिराखेका छन्। यिनीहरूसँग सबैको स्रोत साधनहरू छ। हेलो, हात हल्लाएर हामीलाई स्वागत गरेका छन्। हामी अगाडि हिँडिराखेका छौँ। ए अगाडि अगाडि पहाडको चाहिँ दृश्यहरू देखाइराखेका छौँ। आज धेरै कम छन् त हो, यहाँ त धेरै चहलपहल हुने त भोलि पर्सि हुन्छ होला सायद। त्यतिखेर पनि फेरि खिचेर अपलोड गर्नेछौँ, अरू नयाँ नयाँ भिडियोहरू बनाएर अपलोड गर्नेछौँ। अब ए साइकल त्यसरी बाटोमै राख्दा रहेछन्। यिनी सब इलेक्ट्रिक साइकलहरू हुन्। अब यहाँबाट यता घुम्ने हो कि